तपाई हेर्दै हुनुहुन्छ हामी सबैलाई समेट्ने सबैको टिभी।
बजेट निर्माणमा भूमिका र जिम्मेवारी भन्ने पनि एउटा उपप्रमुखको जिम्मेवारीभित्र रहेको छ। त्यो कुरालाई पनि विगतका सभाहरूमा योजना तथा कार्यक्रमहरू पेश नगरी बास्केट बजेट राखेर पछि चाहिँ आफूले चाहेको ठाउँमा चाहिँ बजेट विनियोजन हुने गरेको भन्ने मैले त्यस्तो गुनासो चाहिँ आम जनमानसमा सुनेको थिएँ र आगामी दिनहरूमा चाहिँ त्यस्तो गुनासो सुन्नलाई चाहिँ यहाँहरूले सुन्नुहुन्न भन्ने लागेको छ। त्यसको अन्त्य हुनेछ र बजेट विनियोजनमा सन्तुलित नीति लिइनेछ। बजेट विनियोजनमा चाहिँ एकदम राजनीतिक आस्थाको हिसाबले अथवा भोट बैंकको हिसाबले भन्दा पनि एकदम सन्तुलित बजेट विनियोजनको चाहिँ नीति लिइनेछ। हाम्रो लागि तपाईँहरू जनता भनेको सबै समान हुनुहुन्छ, त्यसकारण सबै ठाउँमा चाहिँ सन्तुलित बजेटको नीति लिइनेछ। अब यहाँ कतिपय साथी मेयर साहब पनि दोहोरिनु भएको छ, त्यसै गरी कतिपय वडा अध्यक्षहरू पनि दोहोरिरहनु भएको छ र यहाँलाई थाहा छ हाम्रो विकासको योजनाहरू विभिन्न ठाउँमा भइरहेका छन्, योजनाहरू चालु भइरहेका छन्, त्यसमा अनुगमन गर्नुपर्ने छ होला, तत्काल गर्नुपर्ने कामहरू यदि अनुगमन गर्नुपर्ने छ के छ त्यो कुरा म हाम्रो प्रशासकीय प्रमुखबाट बुझेर अपडेट भए पश्चात अनुगमनमा जानेछु। र अनुगमन जाँदाखेरि अहिले अघि नै मैले भनेको थिएँ शून्य सहनशीलताको नीति चाहिँ अप्नाइनेछ। यदि त्यसमा कुनै खालको छलछाम अथवा केही गरिएको छ भने चाहिँ त्यसमा चाहिँ म चाहिँ स्वीकार्ने छैन।
आज यो शपथ लिएपछि म यहाँहरूलाई सचेत गर्न चाहन्छु, कुनै नियोजित प्रायोजित कसैको इसारामा कुनै दल विशेषको चाहिँ उक्साहटमा या केहीमा हिजो जितियो होला, तर अब यहाँ आएपछि कुनै दल छैन। संविधानले चाहिँ यहाँ प्रतिपक्ष र सत्ता पक्ष भनेर कहिले पनि कल्पना गरेको छैन। यहाँ नगरसभा हुन्छ, नगरसभामा पाँच खालको परम्परा आजसम्म सर्वसम्मत हिजो कोही अल्पमतमा थियो होला, तर पनि हिजो चाहिँ विभिन्न पार्टीको मैले प्रतिनिधित्व गर्ने पार्टी अल्पमतमा हुँदाखेरि पनि हामीले सर्वसम्मत कार्यपालिका र सर्वसम्मत गरिएर एउटा परिवारको रूपमा हामीले काम गरेर आएका छौँ। हिजो दोहोरिने साथीहरूलाई यो कुरा राम्रोसँग ज्ञात छ। हामी मिलेर काम गर्नाले बागमती प्रदेशको उत्कृष्ट नगरपालिका हुनलाई सफल भएका हौँ। हामीले यहाँ चाहिँ यो त्यो भन्ने योजनामा चाहिँ तलमाथि गर्ने, योजनामा चाहिँ अनियमितता गर्ने गरेको भए आज हामी बागमती प्रदेशको उत्कृष्ट हुँदैन थियौँ होला र सायद पाँच खालका नागरिकले झन्डै 5000 भन्दा बढी मतले मलाई निर्वाचित गर्ने थिएन होला। त्यही भएर म सबै साथीहरूलाई आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, तपाईँहरू कसैको इसारामा प्रायोजित भएर नियोजित तरिकाले यहाँ चाहिँ खोल ओढेर नआउनु होला। तपाईँहरू हिजो परिवारको रूपमा मेरो दाई हुनुहुन्थ्यो, यहाँ बसिरहनु भएको छ नारायण दाई, सधैँ नारायण दाई भनेर सम्मान गरेँ मैले, उहाँको पार्टी कुन हो भनेर हेरिनँ। मैले यहाँ चाहिँ भाइहरूलाई सधैँ भाइ भनेर माया गरेँ र बहिनीहरूलाई बहिनी भनेर माया गरेर आजको अवस्थासम्म यहाँ लिएर आएको हुँ, सबैलाई ग्रुप गर्दै लिएर आएको हुँ र तपाईँहरू त्यही हिसाबमा अगाडि बढ्नलाई म अनुरोध गर्न चाहन्छु। यहाँ कुनै चाहिँ नि वाद लागू गर्ने, यहाँ एकदम चाहिँ नि चौतारामा बसेर उक्साएर विभिन्न चाहिँ नि भाषण वक्तव्य गर्यो भन्दैमा त्यो उक्साहटमा लागेर पाँच खालको नगरसभा र कार्यपालिका र पाँच खालको कार्यालयमा कसैले त्यो गर्छु भनेर दुस्साहस चाहिँ कल्पनासम्म पनि नगर्दा। म पहिल्यै सचेत गर्न चाहन्छु, पहिलो गाँसमा ढुङ्गा भने जस्तै यहाँहरूले पहिलो दिनबाट के बोल्नुहुन्छ के गर्नुहुन्छ पाँच खालका नागरिकले अहिले लाइभमा पनि हेरिरहनु भएको छ, कसले के बोल्यो भन्ने कुरा। त्यही भएर एकदम तपाईँहरूले बोल्ने कुराहरू प्रत्येक शब्द शब्द चयन गर्नुहोला। तपाईँले बोलेको शब्दले पछि तपाईँलाई फेरि अप्ठ्यारो पर्ला, तपाईँले गरेका व्यवहारले नै अप्ठ्यारो पर्ला। मैले सुनेको थिएँ पाँचखाल नगरपालिकामा पूर्व मन्त्री जस्तो व्यक्ति चाहिँ पाल्चा लगाउन जानुभएको थियो भन्ने कुरा सुने र त्यहाँ चाहिँ गएर कर्मचारीहरू निकाल्छु भन्ने पनि कुराहरू सुनेको छु मैले। कसैले पनि यो कुरा कर्मचारीमाथि र यहाँका जनप्रतिनिधिमाथि कोही यहाँ चाहिँ कसैले अन्याय हुन दिइने छैन। जबसम्म महेश खरेल नगर प्रमुख हुन्छ, कुन आस्था राख्ने व्यक्ति हुन्छ त्यो मलाई मतलब छैन। यहाँका सदस्यज्यूहरू र वडा अध्यक्षज्यूहरू पनि ढुक्क भएर फेरि हामी अल्पमतमा छौँ भनेर तपाईँहरूले नसोच्नु होला। जुनै राजनीतिक दल होस्, चाहे एमालेबाट हुनुहुन्छ, चाहे माओवादीबाट, चाहे समाजवादीबाट, चाहे नेपाली काङ्ग्रेसबाट, तपाईँहरू मेरो लागि समान हुनुहुन्छ। गएको 5 वर्षमा त्यो कुरा मैले प्रमाणित गरिसकेको जस्तो लाग्छ। अब 5 वर्षमा तपाईँहरूले यो कुरा प्रमाणित रूपमा देख्नुहुनेछ, व्यवहारबाट देख्नुहुनेछ। यहाँ मायाले मन जित्ने हो, यहाँ आफ्नो कामले मन जित्ने हो, यहाँ छुद्र बोलेर कहिले पनि कसैको पनि मन जितिँदैन। यो कुरा म यहाँहरूलाई अवगत गराउन चाहन्छु। मैले सायद बोल्दिनँ थिएँ होला, तर यहाँ केही त्यस्ता कुराहरू आजसम्म हाम्रो नगरसभा अथवा कार्यक्रममा एकपटक पनि यस्ता कुराहरू उठेका थिएनन् र यो कुरा उठ्नु नै पाँचखालमा आज दुर्भाग्य चाहिँ नि सुरुवात भएको हो कि भन्ने महसुस भएको छ। र आगामी दिनबाट यहाँहरूले गर्ने व्यवहार अनुसार नगरसभाका चाहिँ साथीहरू हुनुहुन्छ, उहाँहरूले बहुमतले चाहिँ हरेक कुराहरू निर्णय गर्नुहुन्छ। यदि हामीले ल्याएका एजेन्डा राम्रा छैनन् त्यो बहुमतमा हुँदैन, कार्यपालिकामा पनि त्यही हुन्छ। यहाँ दल विशेषको भन्दा पनि यहाँ कसले कस्तो किसिमको व्यवहार र चाहिँ नीति ल्याउँछ भन्ने कुरा हो। जहाँसम्म अनुगमन र यसको कुराहरू अघि उठ्यो, अनुगमन आजसम्म पनि पाँचखाल नगरपालिकामा लक्ष्मी दनुवार जति फेर भएर चाहिँ गरेर देखाउनुहोस्, सबैले तारिफ गर्नेछ। पायस भएर होइन, लक्ष्मी दनुवार जस्तो एउटा दनुवारको चेली भएर पाँचखालको नेतृत्वमा पुगेर जुन राम्रो काम गर्नुभएको छ, उहाँलाई म हृदयदेखि नै पाँचखाल नगरपालिकाको तर्फबाट हार्दिक नमन गर्न चाहन्छु। कहिले पनि उहाँले चाहिँ मेरो तेरो भन्नु भएन, पाँचखालको हितको लागि उहाँ आफै फिल्डमा खटेर यति दुःख गरेर काम गर्नुभयो र त्यो एकदम अनुकरणीय छ। पाँचखाल ऋणी रहन्छ यहाँको सधैँ। र जहाँसम्म न्याय समितिको कुरा छ, पाँचखाल नगरपालिका काभ्रे जिल्लामा उत्कृष्ट न्याय सम्पादन गर्ने नगरपालिका गएको 5 वर्षमा प्रमाणित भएको छ। आगामी दिनमा पनि त्यस्तै कार्य होस्, म शुभकामना दिन चाहन्छु। जहाँसम्म बजेट र उसको कुरा छ, हामीले आजसम्म चाहिँ छलफलबाट र यहाँ पुरानो दोहोरिनु हुने साथीहरूलाई थाहा छ, कहिले पनि हामीले पेलेर लिएर गएनौँ। हामीले मिलेरै कुनै वडा विशेषको चाहिँ काङ्ग्रेसले जितेको मात्र वडामा बजेट हालेको भए आज अनेकोटमा त्यति धेरै मत महेश खरेलले पाउँदैन थियो होला। हाम्रो लागि 13वटा वडा समान छन्, कहाँ चाहिँ पछाडि परेको छ त्यसलाई अगाडि उठाउने हो र गरिब र चाहिँ निमुखा नागरिकहरूको लागि काम गर्नको लागि म हातेमालो गर्न तयार छु। र कोही पनि यहाँ मेरो भाइ र दाई, दिदी र बहिनी बनेर परिवारको रूपमा यहाँ काम गर्न म आग्रह गर्छु। त्यो बन्नुभयो, बहिनी बन्नुभयो, दिदी बन्नुभयो, दाजु भाइ बन्नुभयो, सबै कुरा पाउनुहुन्छ। होइन कुनै दल विशेषको चाहिँ प्रतिनिधि बनेर खालि कुराहरू बिथोल्नी गरेर आउँछन्। यहाँका नगरसभा सदस्यले सबैको हैसियत देखाउन जानेको छ भन्ने कुरा पनि यहाँहरूलाई अवगत गराउन चाहन्छु। र यति भन्दै म सबैलाई फेरि पुनः एकचोटि बधाई दिन चाहन्छु। पाँचखालका न्यायप्रेमी जनतालाई धन्यवाद दिन चाहन्छु। यो मत एउटा ऐतिहासिक मत छ। यो ऐतिहासिक मतबाट हामी दोहोरिएको हौँ, मेरो नेतृत्व दोहोरिएको हो। कसैले यसलाई चाहिँ नि त्यो कलङ्कित गर्न खोजेमा, झुटो प्रचार गर्न खोजेमा, लान्छना लाउन खोजेमा एउटा औँला उठाउनु भयो भने चारवटा औँला तपाईँहरूप्रति फर्किनेछ र त्यसको जवाफ चाहिँ नि सरसमा दिनेछु, व्यवहारमा दिनेछु। मैले सचेत पार्न चाहेँ यो पहिलो उसमा मैले अपेक्षा गरेको थिइनँ, पहिलो उसमै चाहिँ मैले यति कडा बोल्नुपर्छ भनेर, तर मलाई बोल्न विवश गरियो। सबैजना आफ्नो स्थान र चाहिँ आफ्नो उसमा दिएको चाहिँ पदीय जिम्मेवारीमा बसेर चाहिँ काम गर्नुहोस्। शुभकामना छ। जय पाँचखाल, जय नेपाल।